नमस्कार प्रिय विद्यार्थी साथीहरू, स्वागत छ यहाँहरूलाई आजको यो भिडियोमा। आज हामी बीए तथा बीएसडब्ल्यू फर्स्ट इयरको इङ्ग्लिस लिटरेचरमा रहेको एकदमै motivational story the brave little प्यारोटको बारेमा एनालाइटिकल स्टडी गर्दैछौँ। आजको यस भिडियोमा हामी यस कथालाई फोर लेभल्स एप्रोचमा अर्थात् literal comprehension, interpretation, critical thinking र एसिमिलेसन लेभलमा स्पष्टसँग क्लियरली एकाडेमिक वेमा प्रस्तुत गर्दैछौँ। यस कथाले moral values, self sacrifice, determination र इम्प्याथेटिक एक्सन जस्ता कुराहरूलाई देखाएको छ। अब बिना ढिलाइ सुरु गरौँ है त the brave little प्यारोटको स्टोरी। यो कथा the brave little प्यारोट धेरै वर्ष अघि लेखिएको हो र यो रेफ म्याटिनको एडप्टेड भर्सन पनि हो। यस कथामा लर्ड बुद्ध एउटा सानो प्यारोटको रूपमा रिबर्थ भएका छन् र कुरा हो एक दिन जङ्गली मौसम बिग्रिन्छ अथवा भनौँ एउटा जङ्गलको चाहिँ वेदर बिग्रिन्छ, आकाश कालो हुन्छ, हावा जोड जोडले चल्न थाल्छ र एकदमै ठुलो स्ट्रम पनि चल्छ। यही बेलामा जङ्गलको एउटा भागमा आगो लाग्छ र त्यो आगो छिट्टै फैलिँदै जान्छ। पुरा जङ्गल नै फरेस्ट फायरले ढाकिन्छ। जङ्गलमा रहेका वाइल्ड एनिमल्सहरू, बर्ड्सहरूदेखि लिएर सबैलाई एकदम ठुलो डेन्जर फिल हुन्छ। कोही दगुर्छन् त कोही लुक्छन्, तर त्यहाँनिर सबैले आफ्नो ज्यान जोगाउन कोसिस गरिरहेका हुन्छन्। यति ठुलो विपत्तिको बिचमा एउटा सानो त्यो जुन सुगा चाहिँ हुन्छ अघिको गौतम बुद्धको रिबर्थ भएर जन्मिएको, ऊ पनि उडिरहेको हुन्छ आकाशमा। उड्दा उड्दै उसले टाढाबाट जङ्गल जलिरहेको देख्छ, धुवाँ आकाशभरि फैलिएको हुन्छ। त्यो दृश्य देखेर सुगाको मन एकदमै दुखी हुन्छ। उसले सबै जनावर र चराहरूको पीडालाई महसुस गर्न थाल्छ। त्यसैले उसले तुरुन्तै नदीतिर डाइभ हान्छ र उसले आफ्ना पखेटाहरू पुरै भिजाउँछ र फेरि आगोमाथि आएर आफ्नो पखेटालाई बिस्तारै हल्लाउँछ र पखेटाबाट झर्ने टाइनी वाटर ड्रप्सले आगोलाई रोक्न त सक्दैनन्, तर पनि उसले पटक पटक त्यो एक्टिभिटी रिपिट गरिराख्छ। तर पनि सुगाले हार भने मान्दैन, किनकि एक दुई थोपा पानीले त्यत्रो ठुलो आगो त निभाउन पक्कै सम्भव छैन। तर पनि उसले हार खाँदैन। ऊ फेरि नदीतिर जान्छ र फेरि आफूलाई भिजाउँछ र त्यही दुई चार थोपा भए पनि पानी लिएर आउँछ र त्यही आगोमाथि आएर पानीलाई झार्छ र उसले बारम्बार निरन्तर बिना रुकावट त्यो खालको एटेम्प्ट चाहिँ गरिराख्छ। यसरी समय बित्दै जाँदा उसको आँखाहरू रातो हुन्छ, उसको खुट्टाहरू पोल्छ, उसको शरीर थाक्छ, तर पनि उसले आफ्नो ड्युटी, आफ्नो रेस्पोन्सिबिलिटी र आफ्नो कम्पेसनलाई उसले छोड्दैन। बरु उसले सोध्छ, मलाई केही भए पनि म अरूलाई जसरी भए पनि बचाउने छु भनेर। त्यो लिटल प्यारोटको एक्टिभिटिजलाई माथि आकाशबाट भगवानहरूले भने हेरिरहेका हुन्छन्। उनीहरूले सानो त्यो जुन प्यारोट थियो उसलाई बारम्बार नदीतिर जाँदै, आफूलाई भिजाउँदै र केही थोपा पानी आफ्नो विङ्समा लिएर आएर त्यो आगोलाई निभाउने प्रयास गरेको हेरिरहेका हुन्छन्। तर उनीहरूले उसको मेहनत भने बुझ्दैनन्, बरु उसलाई देखेर खिल्ली उडाउन थाल्छन्, फन गर्न थाल्छन् र उनीहरूले भन्छन्, तिमी कस्तो फुलिस रहेछौ, तिमी कस्तो फुलिस पन्छी रहेछौ, यति ठुलो फरेस्ट फायरलाई तिम्रो विङ्समा बोकेर लिएर आएको केही थोपा पानीले कसरी निभाउन सक्छ र? त्यसो भन्दै ती सबै भगवानहरू हाँसिराख्छन् र त्यो बेलामा प्यारोटले भने भन्छ, मलाई अहिले वर्ड्सहरू चाहिएको छैन, मलाई अहिले कुनै पनि खालको एडभाइसहरू चाहिएको छैन, बरु मलाई हेल्प चाहिएको छ। यदि यहाँहरूलाई हेल्प गर्न मन छ भने आउनुहोस्, काम गर्न मन छ भने आउनुहोस्, गर्नुहोस् न, यसरी मलाई एडभाइस दिँदै नबस्नुहोस् भनेर चराले पनि भन्छ। यो कुरा सुनेर त्यतिकैमा एकजना भगवानको भने मन पग्लिन्छ र ती भगवानले भने आफूले आफूलाई एउटा इगलको रूपमा आफूलाई डिस्गाइज गर्छन् र त्यसपछि ती भगवानले पनि इगलको रूपमा आफूलाई डिस्गाइज गरिसकेपछि त्यहाँनिर हेल्प गर्नको लागि जान्छन् र त्यो इगलले चाहिँ त्यसपछि गएर एकदम ठुल्ठुलो आवाज निकालेर रुन थाल्छन्, जसले गर्दा त्यहाँनिर एउटा स्ट्रिम्स अफ वाटर अथवा खोला पानी, आँखाको जुन आँसुबाट एउटा खोलाको जस्तै पानी नै बग्दै जान्छ र त्यही आँसुहरूले गएर जङ्गलमा आएको जुन त्यो आगो लागेको थियो त्यसलाई एकपछि अर्को गर्दै निभाउन थाल्छ र अन्त्यमा गएर त्यति ठुलो आगो पूर्ण रूपमा निप्छ पनि।
त्यसपछि त्यो आँसुले गर्दाखेरि त्यहाँ फेरि एनिमल्सहरूको लाइफ सर्भाइभ हुन्छ, बर्ड्सको, ट्रिज र प्लान्ट सबैको लाइफ पनि सर्भाइभ हुन्छ र सबै कुराहरू नर्मल हुन्छ। र आफू सानो भएर पनि ठुलो ब्रेभरी देखाएको कारणले गर्दा तिनै इगलले त्यो लिटल प्यारोटलाई पनि गिफ्ट दिन्छन्। कस्तो गिफ्ट भन्दा रातो, हरियो, पहेँलो खालको अथवा कलरफुल खालको विङ्सहरू उसलाई दिन्छन्। सबै जनावर र चराहरू जति पनि थिए ती सबैजना एकदम खुसी हुन्छन् र लिटल प्यारोटलाई हेर्छन्, जसले आफ्नो ज्यानको परवाह नगरिकन उनीहरू सबैलाई बचाएको थियो। उनीहरूले उसको साहसको सम्मान गर्छन् र उसलाई ठुलो प्राउडको साथमा त्यो प्यारोट आकाशतिर उडेको हेरेर बस्छन्। त्यो त थियो लिटरल कम्प्रिहेन्सन यो स्टोरीको। र अब हामी इन्टरप्रिटेसन लेभललाई हेर्दैछौँ। यो कथाले हामीलाई धेरै नै लेसन्सहरू दिएको छ, जस्तो कि जतिसुकै गाह्रो भए पनि हामीले राम्रो काम यदि छ भने त्यो काम गर्न कहिले पनि रोकिनु हुँदैन। काम कठिन परिस्थिति विपरीत शरीर थाकेको भए पनि यदि उद्देश्य राम्रो छ भने हामीले रेगुलर बेसिसमा इफोर्ट गर्नुपर्छ। त्यस्तै अर्को पनि छ, like God helps those who help others, अथवा जो मानिसले अरूको भलो चाहन्छ, आफ्नो स्वार्थभन्दा ठुलो सोच राख्छ, सङ्कटमा परेकालाई बचाउन दौडिन्छ, उसलाई अन्ततः सहयोग मिल्छ, चाहे त्यो सहयोग डिभाइन पावरबाट नै किन नहोस्। यो कथामा भगवानहरूले माथि आकाशबाट त्यो सानो प्यारोटको प्रयासलाई हेरिराखे, उसको दुःखलाई हेरिराखे र उनीहरू उसको कामलाई हेरेर हाँसे। उनीहरूले उसको पीडा अथवा उसले बेहोरेको जुन रिस्क थियो र त्यो प्यारोटको जुन कम्प्यासन थियो त्यसलाई पटक्कै बुझेनन्। यसले के देखाउँछ भने कहिलेकाहीँ हाई क्लास पिपल र पावरफुल पिपल अथवा रिच पिपलहरूले पनि समस्या देखे पनि केही गर्न चाहँदैनन्, बरु जो कमन पिपल छ उनीहरूले एक अर्कालाई सहयोग गर्नको लागि अगाडि बढ्छन्। लिटल प्यारोटले जङ्गलका चरा र जनावरहरूको पीडा उसले आफ्नै पीडा जस्तै गरेर बुझ्यो, तर भगवानहरूले त्यो पीडा बुझेनन् पहिले चाहिँ। र पछि बिचमा गएर एकजना मात्र भगवानको मन पग्लिएपछि ती भगवानले दया र सहानुभूति देखाएका छन्। र भगवानहरू हाँसिरहेका बेला एउटा सानो प्यारोट मात्रै आगोसँग लडिरहेको थियो, आगोसँग जुधिरहेको थियो। यही एउटा विरोधाभास कथाको मुख्य सन्देश हो। र यहाँ करेज, प्रिजर्भरेन्स र साना साना एक्सन्सहरूले पनि कहिलेकाहीँ ठुलो परिवर्तन ल्याउन सक्छन् भन्ने समेत देखाइएको छ। हुन त यो कथा पक्कै पनि बुद्धिज्मसँग रिलेटेड पनि छ र यसमा बुद्धिस्टहरूमा कस्तो हुन्छ भने त्यो प्रिन्सिपल्स पनि छ, जहाँनिर चाहिँ कम्प्यासन, त्यस्तै नो हार्म उनीहरूको चाहिँ मेन थिम नै त्यही हुन्छ बुद्धिज्मको। र हामी यदि साना छौँ भनेर हामीले हाम्रो काम पनि सानो हुन्छ भन्ने हुँदैन। जस्तो एउटा सानो सुगा जो सानो थियो तर उसले पुरै जङ्गलकै भाग्य बदलिन्छ र यो नै हो यो कथाको चाहिँ एउटा मेन इन्टरप्रिटेसन भनेको। Now let's talk about the critical thinking of this story. यो कथा पढ्न र बुझ्न धेरै नै सजिलो छ किनकि यसको ल्याङ्ग्वेज एकदमै सिम्पल छ र वर्ड्सहरू पनि त्यस्तो धेरै हार्ड छैनन्। त्यसैले यो स्टोरी पढ्नको लागि इजी टु फलो पनि हुनसक्छ। तर यसको बावजुद यहाँनिर केही क्वेसन्सहरू पनि हामीले गर्न सक्छौँ। For example, is it unbelievable that the tears of a bird can stop a huge forest fire? Yes, so can people reborn as being birds? Then next question, is it possible that a bird's heart can melt with pity like a human? त्यसैले यो कथामा भएका धेरै घटनाहरू वास्तविक जीवनमा बिलिभेबल छैनन्, जुन चाहिँ साइन्टिफिकल्ली इम्पोसिबल पनि छन्, तर रिलिजियस बिलिफको आधारमा मात्र हामीले एक्सेप्ट गर्न सकिन्छ। जस्तो कि कथामा भनेको छ, एकपटक गौतम बुद्ध चाहिँ पिजन, यो प्यारोटको रूपमा जन्मिनु भएको छ भनेर, तर वास्तविक जीवनमा के मानिसहरू साँच्चै रिबन भएर पन्छी बन्न सक्छन् त? यस्तो कुराहरू साइन्टिफिकली प्रुभन त छैन, तर रिलिजियसली बिलिभ गर्न सकिन्छ। त्यसैले हामीले क्रिटिकल थिङ्किङमा चाहिँ हामीलाई जुन कुराहरू विश्वास लाग्दैन कुनै पनि टेक्स्टमा, त्यसलाई लिएर हामीले क्वेसनहरू नै राखिदिनु पर्ने हुन्छ। र लास्टमा हाम्रो फोर लेभल्समा लास्टको लेभल हुन्छ एसिमिलेसन लेभल, र यो लेभलमा भने हामीले त्यो टेक्स्टलाई आफ्नो लाइफसँग रिलेट गरेर एसिमिलेट गर्नुपर्छ। जस्तो कि यहाँनिर लेखेको छ, after reading this story I felt inspired. यो कथा पढिसकेपछि म निकै नै इन्सपायर्ड भएँ। यसले मलाई सबैभन्दा पहिले त कम्प्यासनको मूल्य सिकाएको छ।
जसले आफ्नै असहाय र दुःखमा परेका मानिसका लागि हेल्प गर्छ त्यो मान्छे साँच्चीकै महान हुँदो रहेछ भन्ने कुरा मैले यो स्टोरी पढेपछि सिकेँ। Helping others gives us happiness and satisfaction. This satisfaction is greater than the work we do. त्यस्तै जस्तो यो स्टोरीमा पनि त्यो सानो सुगाले ठुलो समस्या भोगेको छ, धुवाँ, आगो, थकाइ र उसका खुट्टाहरू पोलेका छन्, तर पनि उसले आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटीलाई कहिले पनि छोडेन। बरु उसले अरूलाई बचाउने उद्देश्य लिएर काम गर्न पाएकामा निकै नै खुसी थियो। र यो प्यारोटको कहानीले मलाई सिकायो कि जीवनमा गुड डिड्सहरू गर्नलाई कुनै पनि हालतमा रोकिनु हुँदो रहेन रहेछ। जतिसुकै ठुलो कठिनाइ आए पनि, चुनौती आए पनि यदि हामीले अरूको भलोको लागि काम गर्दैछौँ भने हामी कहिले पछि हट्न नहुने रहेछ। त्यो खालको कुरा मैले यो स्टोरीबाट सिकेँ। त्यस्तै यो कथाले सानो कामले पनि ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा पनि मलाई रियलाइजेसन भएको छ। यसरी यो एसिमिलेसन लेभलमा चाहिँ त्यो स्टोरीलाई आफूले रिलेट गरेर लेख्नुपर्छ। यसरी यो कथाले हामीलाई सिकाउँछ कि सानो प्रयासले पनि ठुलो परिवर्तन ल्याउन सक्ने रहेछ। यो स्टोरीमा लिटल प्यारोटले देखाएको करेज र रेस्पोन्सिबिलिटीले हामीलाई प्रेरित गर्छ कि जतिसुकै अब्सट्याकल्स आए पनि हामीले आफ्नो ड्युटीलाई कहिले पनि छोड्नु हुँदैन। यदि यहाँहरूलाई यो स्टोरी मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। यदि यहाँहरूलाई फोर लेभल्सको बारेमा कुनै पनि खालको कन्फ्युजन छ, डाउट छ भने तल डिस्क्रिप्सन बक्समा एउटा भिडियो लिङ्क रहेको छ, त्यसलाई हेर्नुहोस् र लिटरल कम्प्रिहेन्सन, त्यस्तै गरेर एसिमिलेसन लगायतका फोर लेभल्सको बारेमा कम्प्लिट इन्फर्मेसन लिनुहोस्। र अर्को भिडियोमा हामी फेरि नयाँ स्टोरी र लेसन लिएर आउनेछौँ। त्यसैले stay tune to English Hub with Sangita.